माघ 24 गते हुने राष्ट्रिय सभा चुनावको मिति नजिकिँदै गए पनि सरकारले प्रदेश प्रमुख र अस्थायी मुकाम तोक्न सकेको छैन, जसको कारण प्रदेश सभाको समानुपातिक तर्फको मत परिणाम सार्वजनिकमा ढिलाइ भएको छ। संविधानत प्रदेश सभाको चुनावको अन्तिम परिणाम निर्वाचन आयोगले सम्बन्धित प्रदेश प्रमुखलाई बुझाउनुपर्छ। आयोगले बुझाएको नामावली प्रदेश राजपत्रमा प्रकाशन भएपछि निर्वाचित हुने व्यवस्था छ। प्रदेश सभाका सदस्य राष्ट्रिय सभाको मतदाता हुने भए पनि सरकारले प्रदेश प्रमुख र मुकामबारे वृहत छलफल नै गरेको छैन।
प्रदेश केन्द्रको बारेमा केही जिज्ञासाहरू राख्नु भएको थियो होला, त्यो आज कुनै निर्णय भएको छैन। धन्यवाद।
प्रदेश प्रमुख नतोकिँदा प्रदेश सभाको अन्तिम नतिजा सार्वजनिकमा पनि ढिलाइ भइरहेको छ, जसको कारण प्रदेश सभाको सीट संख्या टुंगाई निर्वाचन आयोगले दलहरूबाट नामावली समेत टुंगाए पनि संवैधानिक प्रावधान अनुसार 7 दिनभित्र प्रदेश प्रमुखकोमा बुझाउनु पर्ने प्रावधानका कारण नामावली रुजु गर्दै दिन कटाउनु परेको छ।
हामीले रिजल्ट कहाँ बुझाउने? आकाशमा बुझाउनु त मिलेन। त्यही भएर हामीले रिजल्ट घोषणा गरेपछि त हामी 7 दिनभित्र बुझाउनै पर्छ। त्यही भएर हामी के गर्छौँ भने प्रदेश प्रमुखको नियुक्ति नभएसम्म हामी त्यसलाई भेरिफिकेसन गर्दै बस्छौँ। हामीले घोषणा गर्न सकेनौँ नि। घोषणा गरेपछि त हाम्रो त घडी त सुरु भयो। 7 दिनभित्रमा प्रदेश प्रमुख नियुक्ति भएन भनेदेखि त हामीलाई भोलि कोर्टले तैँले ऐन अनुसार 7 दिनभित्र बुझाउनु पर्ने, 7 दिनमा बुझाइनुहोस् भनेर भन्छ उसले त। त्यसले गर्दाखेरि कुरो के हो भने जति सक्दो प्रदेश प्रमुख चाँडै नियुक्ति हुन्छ अनि पछि मात्रै हाम्रो निर्वाचितको घोषणा बल्ल हुन्छ।
सरकारले प्रदेश मुकाम नतोके पनि निर्वाचन आयोगले भने उच्च अदालत रहेको ठाउँलाई राष्ट्रिय सभा निर्वाचन अधिकृतको कार्यालय तोकेर काम सुरु गरेको जनाएको छ। आयोगको कार्यतालिका अनुसार राष्ट्रिय सभाका मतदाताको नामावली माघ 7 गते प्रकाशन गर्ने रहेको कारण यसभन्दा अगावै दुवै काम सम्पन्न गर्नुपर्ने बाध्यता छ। तर सरकारले भने प्रदेश प्रमुख र मुकामबारे राजनीतिक सहमति लिनुपर्ने भएका कारण केही दिन लागेको दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।